नमस्कार, गुड मर्निङ नेपालको आज आइतबार मङ्सिर 2 तदनुसार नोभेम्बर 18 को यो संस्करणमा यहाँहरूलाई स्वागत छ। हामीहरू सधैँ झैँ 6:40 भर्खर भर्खर भएको छ, यहाँलाई रमाइलो रमाइलो कुराकानीसहित लिएर अगाडि लग्नको लागि आइपुगेको छ। म र सरिता श्री गेवाली नमस्कार। र मे स्टार्ट आज सरिता तिमीलाई त जन्मदिनको धेरै धेरै शुभकामना, Happy birthday to you.
Thank you Samir, thank you. र गुड मर्निङ नेपाल यहाँहरू सबैजनालाई।
अनि कस्तो आज बर्थडेमा तिमी कति 25 वर्ष पुग्यो क्यारे होइन? बधाई छ तिमीलाई। उमेर 25 भन्छन् होइन, तिमी त एकदम ठ्याक्कै 25 वर्ष देखिएको छौ तिमी आज फेरि। अनि how does it feel, कस्तो कस्तो फिल भएर बर्थडेको दिन?
अब कस्तो इन्टरभ्यू नै ल्याए जस्तो भयो होइन, जस्ट अनदर डे। तर पनि I feel blessed to have a wonderful family, wonderful people like you. अनि आजको दिन चाहिँ I thank you God for giving me this life.
एकदम। र मलाई अझ रमाइलो के लागेर मलाई इम्प्रेस पनि म केमा भएँ भन्दाखेरि बर्थडेको दिन पनि तिमी काम गर्न आयो। जस्तो म मेरो बर्थडेको दिन मेरो घरमा पूजाहरू थियो, म आउनु सकेको थिइनँ बिहान, म पछिल्लो सेकेन्ड हाफमा आएको थिएँ। तिमीले त आज बिदा लिँदै हुन्थ्यो भन्ने मेरो सुझाव पनि थियो, तर तिमीले लिएन छौ। बर्थडे दिन लिनु त पर्ने जस्तो लाग्छ मलाई, आफ्नो बर्थडे हो नि त यो होइन, बिहान यसो परिवारसँग बिताउन सकिन्थ्यो, तर आएछौ, धन्यवाद।
तिमी पनि त्यतिकै इक्वली परिवार जतिकै इम्पोर्टेन्ट भएको भएर आजको दिन फेरि कसरी छुटाउनु भनेर आएको कि Samir, कुरा बुझ न
Thank you, thank you. बुझेँ बुझेँ बुझेँ। सुन न, अब के एक्चुअली प्रोग्राम हेरेर अरू कुरा अगाडि लग्ने कि के?
Please please. Okay, यी थिए, यी छन् आजका हाम्रा कार्यक्रमहरू। समीर, अब मङ्सिर महिना पनि सुरु भयो, त्यो सँगसँगै जाडो पनि अलिकति बढा जस्तो पनि छ होइन। तिमी त झन् कसरी गर्छौ थाहा छैन, तर बिहान बिहान सधैँ साइकलमा पनि आइरहेको हुन्छौ। के छ वेदरको वस्तुस्थिति?
आइरहन्छ। आज वस्तुस्थिति जाडो थियो, त्यही थियो आज वस्तुस्थिति। तिमीले कतिको याद गर्यो, दर्शकहरूले कतिको याद गर्नुभयो। म बिहान आज आउँदाखेरि मैले त्यो कानमा लाउने हुन्छ कि मेरो छोप्ने, त्यो पनि बिर्सेछु। त्यो स्याट, हावाको स्याट बिहान 6 बजेको साइक्लिङमा आज बिहानको तापक्रम 8.5 डिग्री सेल्सियस थियो। त्यो भनेको हिजो अस्तिको तुलनामा झन् झन् 1 डिग्री कम, अझ फेरि झर्न थाल्यो। एक हप्ता एउटा ठाउँ मेन्टेन भएको थियो, फेरि झर्न थाल्यो। आज बिहान हल्का हुस्सु देखिन्थ्यो बागमती वरिपरि। आज बादलको हिसाबले सर त बादलहरू छैनन्, देशभरि नै रमाइलो दिन हुन्छ। तिमी एकदम राम्रो समयमा जन्मेको रहेछौ, घमाइलो, धेरै असाध्यै जाडो पनि होइन, गर्मी पनि हुँदै होइन, ठिक्कको मौसममा तिमी जन्मेको रहेछौ, बधाई छ तिमीलाई होइन।
धन्यवाद।
तर आज मौसम चाहिँ देशभरि नै राम्रो मौसम छ, घमाइलो, ठिक्कको न्यानो, बिहान चिसो काठमाडौँको हकमा, अब दिउँसो चाहिँ काठमाडौँको आज 21 डिग्रीको हाराहारीमा हुन्छ र यस इन्जोय गर्ने किसिमको मौसम छ। I hope तिमीले आज बर्थडे राम्रोसँग इन्जोय गर्छौ।
I hope so. र अगेन मङ्सिर महिनामा I think यो ठ्याक्क मिल्छ पनि होला, मङ्सिर महिनामा जन्मिनेहरू एकदम रिल्याक्स्ड आनन्द हुन्छ अरे कि वेदर जस्तै।
त्यो चाहिँ मलाई शङ्का लाग्छ, त्यो आफ्नो ठाउँमा छ।
सुन न समीर, यो बिहानको त्यो राइडको कुरा गर्दाखेरि अहिले के त्यस्तो फनी छ कुरा?
म त्यो के कुरा ल्याउनु लाग्यो म पर्खिरहेको छु।
ए होइन, त्यस्तो क्वेसन सोध्न ला होइन मैले, के अरे अँध्यारो पनि कस्तो धेरै अँध्यारो छ है अहिले।
ए ए ए है, अहिले त यस्तो अँध्यारो भएको चाहिँ म पहिले पहिले यही बेला साइकलमा आउँदाखेरि, त्यो गाडीमा आउँदाखेरि उज्यालोमा आइन्थ्यो। अहिले त बत्ती बालेर झिसमिसे उज्यालो है, अनि मान्छे वाकिङ गर्ने मान्छे मुख नचिन्ने हुन थाल्यो कि अब।
हो हो हो।
तर एउटा कुरा सरी त, बिहान मर्निङ वाक जानेहरूलाई बधाई छ, अहिले पनि देखिनुहुन्छ है जाडोमा पनि। अब खालि एउटा हाम्रो काठमाडौँको हकमा चाहिँ नि अहिले बिहान 6 देखि 8 एकदम डरलाग्दो पल्युसन, धुलोको कणहरू धेरै प्रदूषित हुने हुनाले होस गर्नुहोस् नि भनेको छ, त मास्कहरू लाउनु होला। मेरो विचारमा 6, 6:30सम्म त ठिकै होला। तपाईँ 5 बजी सुरु गरेर 6, 6:30 सिद्धाउनुहुन्छ भने ठिकै छ, तर 6:30 पछाडि चाहिँ नगर्दा बेस होला कि भन्ने सुझाव चाहिँ छ।
होइन न, यो कुरा मलाई पहिला थाहा थिएन नि समीर, यो चाहिँ यही कार्यक्रम गर्न थालिसकेपछि तिमीले गर्दा जानकारी दिँदाखेरि थाहा भयो मलाई।
हो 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 हो
हामीलाई कस्तो हुन्छ भने बिहानमा त्यति धेरै गाडी साडीहरू पनि नहिँड्ने हुनाले चाहिँ ए सफा छ भनिने, अथवा बाहिर मर्निङ वाकमा हिँड्दाखेरि पनि हामी मास्क नलगाइकन हिँड्ने गर्छौँ नि, तर त्यो चाहिँ अपेरेन्टली होइन रहेछ। बिहानमा झन् पल्युसन अराउन्ड 6:30तिर त झन् पल्युसन एकदमै बढी हुन्छ है।
एकदम यो जाडोमा विशेष गरी है, कि जाडोमा तातो हावा चिसो हावाले घचेट्छ कि, जमिन तात्न खोज्छ त बेलुकाको चिसो हावाले घचेट्छ, अनि त्यहाँ बस्छ कि धुलो उड्नै पाउँदैन कि।
ओके, मैले यो कहिले
तातो हावा माथि उठ्ने हो नि त, चिसो हावाले धकेल्छ कि, अनि तल बसिरहन्छ कि, भएको त्यो
ओके। अनि अर्को कुरा, यही बिहान आउने कुराको कुरा गर्दाखेरि ठ्याक्क अब हाम्रो आज मेरो मात्र जन्मदिन होइन, यो महिनामा हाम्रो कार्यक्रमको पनि जन्मदिन पर्न जान्छ होइन।
पर गयो कस्तो है।
अनि एक वर्ष नै भइसकेछ, यो पुरानो दिनहरू फेरि याद दिलाइरहेको छ कि बिहान बिहानको यो काममा आउने टाइमिङले।
हो हो
अनि एउटा हम्बल रिक्वेस्ट सबैजनालाई, मैले यति दुःख पाउँछु समीर, यो बिहानमा अथवा हेभी ट्राफिक रातिमा हुँदाखेरि सबैजना हाई बिम बालेर चलाइदिनुहुन्छ।
एकदमै
यो त तपाईँ पछाडि छ गाडी र हाई बिम बालेको छ भने पनि अगाडिको लागि पनि गाह्रो गाह्रो हुन्छ, अपोजिट साइडबाट आउनु भएको छ भने झनै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ।
कृपया यो हाई बिम बालेर चाहिँ नचलाउँ, यसले अरूलाई धेरै दुःख दिन्छ कि। अनि झन् यो टाइमिङमा, बिहानतिरको टाइमिङमा त बाटोमा हिँडिराख्नु भएको, तिमीले अघि भन्यौ नि मर्निङ वाकको लागि हिँड्नुहुन्छ उहाँहरू भनेर, अलिकति भाइब्रेन्ट लुगा अथवा केही अलिकति टल्किने चिजहरू चाहिँ लगाएर हिँडिदिनु होला प्लिज, किनकि देखिनुहुन्न यो वेदरमा, देखिँदै देखिनुहुन्न।
हो हो। र तपाईँहरू जो वाकिङ गर्नुहुन्छ बिहान, सरिताको सुझाव तपाईँहरूलाई पनि लागु हुन्छ। तपाईँहरू वाकिङ गर्नुहुन्छ भने पहिलो कुरा चाहिँ नि बाटोको सवारीको विपरीत दिशामा हिँडिदिनु होला, किन तपाईँ उही दिशा सवारीकै दिशामा तपाईँहरू हिँडिदिनु भयो भने पछाडिबाट आएको गाडी तपाईँले देख्नुहुन्न।
या
विपरीत दिशामा हिँड्नुभयो भने आउँदै गरेको गाडीले देख्नुहुन्छ र तपाईँले केही त्यस्तै पऱ्यो भने साइड लाग्न सक्नुहुन्छ बचाउनको लागि।
हो
एउटा कुरा त्यो छ। दोस्रो कुरा चाहिँ उज्यालो टल्किने लुगा किन्न पाइन्छ, हेर्नुहोस् किन्न पाइन्छ, त्यो वेस्टहरू पाइन्छ, लगाइदिनु होला, किन त्यो रिफ्लेक्सन हो कि बत्तीको लाइटले तपाईँलाई रिफ्लेक्ट गर्छ, त्यो रिफ्लेक्ट देखेपछि गाडीले पहिलेदेखि नै ए केही त रहेछ भन्ने हुन्छ, नत्र त्यो भुसु र अँध्यारोमा त केही पनि देखिनँ, गाडीले ढ्याङ्गै हिर्काइदियो भने के गर्नुहुन्छ।
होइन, जति नै होस हवासमा सचेत भएर चलाउने चालकले पनि नदेखिसकेपछि त केही पनि लाग्दैन नि उसको, होइन?
एकदमै एकदमै
लापरवाही नगर्दा नगर्दै पनि दुर्घटना भनेको हुनसक्छ।
हो
तिमीले भनेको जस्तै एक्सर्साइज गर्ने लुगाहरू कुनै न कुनैमा त्यो अलिकति टल्किने हुन्छ, चाहे तपाईँको टोपीमा होस्, जुत्तामा होस् अथवा केहीमा चाहिँ राख्नुभयो भने आफूलाई पनि सजिलो, चालकहरूलाई पनि सजिलो।
हो एकदम। सर आज हामीले हुन त आज हाम्रो आइतबारको कार्यक्रम, आज हामीले समसामयिक यहाँ पत्र पत्रिकामा भएका कुराहरू लिएर केही महत्त्वपूर्ण अरू बुँदाहरू लिएर त्यो 20 मिनट जति हामी गहन छलफल गर्छौँ, आज हाम्रो त्यो आउँदैछ होइन। तर पनि एउटा कुरा म भन्न चाहिहाल्छु, म त्यो कुरा दोस्रो हाफमा पनि भन्छु। म हिजो लाबिम मल गएको थिएँ, क्युएफएक्सको लाबिम मल, क्युएफएक्स भन्दा लाबिम मल पाटनमा गएको थिएँ। त्यो लगायत विभिन्न मलहरू ठाउँ ठाउँमा चाहिँ के गर्छ थाहा छ, साइकल यात्रीलाई त्यो अन्डरग्राउन्ड पार्किङ मोटरसाइकलसँग गरेर राखिदिन्छन् कि। संसारभरि कहाँ छ यो देश देखाउनु जहाँ चाहिँ साइकल यात्रीलाई चाहिँ मुनतिर गएर कुना काप्चामा पार्किङ खोज्दै जानु पऱ्यो। म साइकलमा गएँ, त्यही कुरा म गाडीमा गएँ सर त ओहो कत्रो मान आदर हुन्छ है, गार्डहरूले सलाम गर्छन्। साइकलमा जाँदाखेरि ऊ त्यहाँ कुनामा जानुहोस्, त्यहाँ कुनामा जानुहोस् भन्दा भन्दै कहाँ कुनामा त्यो ओह्रालो लाएर गर्नुपर्ने। साइकल यात्रीलाई त्यसै पनि उकालो ओह्रालो गर्न गाह्रो हुन्छ, कमसेकम अगाडि ठ्याक्कै राखिदिनु नि जहाँ चाहिँ साइकललाई सहज हुन्छ। म त्यो लाबिम मलमा जाँदा त म जिल्लै परेँ, त्यस्तो पढालेखा मान्छेले चलाएको संस्थामा साइकल यात्रीलाई मतलबै छैन,
होइन, यो तिमीले एउटा यस्तो राम्रो पोइन्ट उठायो। सबैभन्दा पहिला त जो साइकल यात्री हुनुहुन्छ उहाँहरूलाई झन् रेस्पेक्टले हेर्न पर्ने, किनकि पोल्युसन कम गरिराख्नु भएको छ होइन।
त्यति मद्दत गरिरहेको छ त
त्यो मात्र नभएर इन्धनदेखि लिएर यो सवारी साधनको चापदेखि लिएर त्यो मात्र नभएर उहाँले आफ्नै शरीरको पनि टेक केयर गर्ने मान्छे हो भनेर बुझ्न पर्यो।
हो नि।
अनि अर्को कुरा कन्भिनियन्टको लागि एउटा सानो रेल मात्रै राखिदियो अगाडिपट्टि भने
राखेको थियो जस लाबिममा, सरी काटी राखेको थियो त कहाँ राखेको छ भने मोटरसाइकलहरू बसेको ठाउँ त कुना काप्छ क्या, अन्डरग्राउन्ड पार्किङ कहाँ कुनामा साइकल यात्रीलाई गाह्रो हुन्छ कि, त्यसरी थाकेर हुन्छ, त्यो कहाँ कुनामा खोज्दै जाने, माथि ठ्याक्क सहरकै लेभलमा सडककै लेभलमा राखिदिनु नि 7-8वटा स्ट्यान्ड, के गाह्रो छ।
हो। त्यो यस्तो छ, त्यो कल्चर पनि हो समीर, किनभने हामीहरूकोमा न साइकल यात्रीको लागि लेन छ कुनै एउटा, जस्तै मलाई पनि रहर त छ नि साइकल चलाउने, तर त्यो धुलो धुवाँ बाटोको त्यो लम्बाइ र अझ अब भन्यो भने फेरि हामीले पनि केटा मान्छे र केटी मान्छे भनेर आफै कुरा गरेको जस्तो हुन्छ।
कल्चर हो, म त्यही हो हो
अरू त्यो ठुल्ठुलो पब्लिक ट्रान्सपोर्टेसन चलाउनेहरूले त केटीहरू साइकल चलाएको देख्यो भने अलिकति अलिकति अनि आफूलाई यस्तो सेफ फिल हुँदैन कि त्यो रहरमा मात्रै हुन्छ, त्यो कन्भिनियन्टै छैन।
घरमा थाहा छ, त्यो मलाई थाहा छ हो एकदमै। सर त्यो अर्को थप्दियो भाटपट्टि नि, अब अरूको थाहा चाहिँ म पाटनकै भन्छु, साइकल स्ट्यान्ड राख्नु भएको थियो अस्तिसम्म, अब त्यो साइकल स्ट्यान्डलाई झिकेर त्यो फुड स्टल हालिदिनु भएको छ, राखेको थियो साइकल स्ट्यान्ड ठ्याक्क सडक लेभलमा।
साइकल स्ट्यान्डले पैसा दिँदैन नि त समीर, फुड स्टलले महिना महिनामा भाडा तिर्छ।
त्यही
तर यस्तो कुराहरू भनेको जनचेतना फैलाउने भनेको त्यस्तो भाटभटेनी स्टोर, लाबी मलहरू जस्तोले हो, किनकि कतिजना जानुहुन्छ नि त त्यहाँ।
देखाउने होइन र, आफ्नो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी भनेको राम्रो कुराहरू छ नि मद्दत गर्ने होइन नि, ठुल्ठुलो कुरा गरेर के गर्नु?
होइन?
साइकल यात्रीहरूलाई एउटा सहज बनाइदिन त नसक्ने संस्थाहरूले ठुल्ठुलो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी किन कुराहरू? वातावरण मैत्री, शारीरिक स्वास्थ्य मैत्री, पेट्रोल इन्धनबाट बचाउने मैत्री, यस्ता यस्ता माध्यमलाई त यसरी उहाँले ओझेलमा पारिदिनुहुन्छ भने उहाँ लगायत अरू पनि छन् है, बिस्तारै त्यो कुरा निकाल्नुला। तर हेरिरहनु भएको छ कसैले तपाईँहरू कर्पोरेटमा हुनुहुन्छ भने विचार गर्नु होला, साइकल यात्री पैदल यात्रीलाई जहिले पनि मद्दत गर्ने कुरा गर्नु होला, किन त्यसले धेरै धेरै मद्दत टेवा दिइरहेको हुन्छ वातावरण र स्वास्थ्यको लागि।
फेरि एकचोटि मैले यसलाई फोकस गर्न चाहेँ, यो कस्तो भयो भने हाम्रो कल्चर भयो कि माथिबाट अथवा सबैले गरिसकेपछि मात्र हामीले गर्ने। तर अब फेरि हामीले कुनै पनि हिसाबमा लाबिम अथवा भाटभटेनी अथवा विशाल बजार अथवा कुनै पनि मललाई पोइन्ट आउट गर्न खोजेको पनि होइन, तर जहाँ त्यत्रो ठुलो धेरै मान्छेहरू आवत जावत गर्ने ठाउँ छ उहाँहरूले गर्नुभयो भने चाहिँ त्यो कल्चर बन्छ कि होइन।
एकदमै।
अनि एकजना मान्छेले त के अरे तिहारमा यो काठमाडौँ सहरै झिलिमिली बनाइदिन सक्नुभयो भने त्यत्रो मान्छे आउने ठाउँमा सानो चेन्जेस गर्नुभयो भने हामीलाई नै पनि खुसी लाग्छ नि त, ओहो लाबिममा बाहिर पार्किङ छ म त साइकल लिएर जान्छु भन्ने मलाई हुन्छ कि त्यसपछि होइन।
कस्तो कति हुन्छ होइन?
अनि यस्तो कुराहरू अब एकजना changes has to start from you हो
अनि एकजनाले गर्न सक्छ, एकजनाले मेरो बिल्डिङमा म साइकल एउटा साइकलहरूको लागि रेडी पारिदिन्छु भने डिसिजन मेकरले गरिदियो भने कुरै खत्तम होइन।
होइन होइन
मैले उदाहरण किन दिएँ, मैले जहाँ भोगेको छु त्यसको उदाहरण दिएँ। हुन त सिंहदरबार छिर्दा पनि साइकलमा जानु र गाडीमा जानुमा आकाश पाताल फरक छ।
हो।
र मैले साइकलमा गएर मैले सिंहदरबारको गेटमा पनि झगडा गरेर पनि मलाई थाहा छ। तर भन्नु खोजेँ म एउटा साइकल यात्री भएको हुनाले मलाई थाहा छ कि कहाँ दुःख पाइन्छ कहाँ दुःख पाइँदैन। मैले यो कुरा चाहिँ व्यक्त गर्दैछु। र आज 8 बजे सरिता यही लगायत विभिन्न अरू कुरा गरिहाल्छु।
ठिकै छ, यसलाई मैले एन्ड गर्नु पर्दा चाहिँ चेन्ज चाहिँ हामीबाटै सुरु हुने हो।
जरुर
हामी पर्सिस्टेन्ट भएर राखिराख्यौँ भने होपफुल्ली एक दिन यस्ता कुराहरू होलान् समीर।
हुन्छ कुरा गरेर। र अब अहिले समाचारको समय भइरहेको छ। दुईजना आज एकदम ह्यान्डसम पुरुषहरू रेडी हुनुहुन्छ र आज हामी पुरुषमय छौँ न्युजमा।
ओके,
निमेश र विकास आइसक्नु भएको छ, एकदम एकदम तत्परताका साथ आउनु भएको छ। उहाँहरूलाई हामी welcome गर्दै हामी फेरि 8 बजे फिर्ता आउँछौँ। आज रमाइलो कुराहरू लिएर यहाँहरू पर्खिँदै गर्नु होला, च्यानल चेन्ज नगर्नु होला, न्युजको समय भएको छ। नमस्कार। नमस्कार, गुड मर्निङ नेपालमा यहाँहरूलाई स्वागत छ। आज आइतबार र हामीहरू अघि बिहान 6:40 देखि म र सरिता आइसकेका थियौँ र फेरि पनि यहाँलाई स्वागत गर्दै र सरितालाई पनि welcome to the show.
Thank you.
अनि आज सरिता एउटा इन्ट्रेस्टिङ कुरा छ नि, सुनौ।
भन न, सुनाउ न।
Happy birthday to you, happy birthday to you, happy birthday dear Sarita, जन्मदिनको शुभकामना।
Thank you, thank you, thank you,
Cake मात्र राख्न पाइएन सरिता, तर सरितालाई वन्स अगेन गुड मर्निङ नेपालको टिमबाट र कान्तिपुर टेलिभिजनको टिमबाट पनि तिमीलाई एकदम जन्मदिनको एकदमै धेरै शुभकामना।
thank you so much, thank you.
अनि कस्तो फिल भइरहेको छ तिमीलाई? हुन मैले बिहान सोधेको थिएँ, अब बिहानको अडियन्सले याद गर्नु भएन होला, आज कस्तो लागिरहेको छ तिमीलाई 25औँ बर्थडेमा?
के भन्ने, thank you होइन, यसरी सबैको अगाडि बर्थडे गीत यति मिठो स्वरमा गाइदियो होइन, धन्य धन्य भएँ म।
स्वर त मिठै छ मेरो। Thank you.
अरूभन्दा पनि मलाई आज एकदमै याद भएको, म खासै यस्तो अलि अड मान्ने मान्छे चाहिँ होइन, अहिले चाहिँ अलिकति अक्वर्ड चाहिँ भयो समीर। अनि के अरे आज मैले याद गरेको एउटा कुरा, जहिले पनि प्रोग्राम स्टार्ट गर्ने बेलामा हामीलाई आज कुन दिन कुन बार भन्ने एकदमै टेन्सन हुन्छ, कति गते र कति तारिक होइन।
मलाई त कन्ठै थियो
आज चाहिँ मलाई पनि मेरो ओपनिङ थिएन, तर पनि मलाई यति मजाले थाहा थियो कि आजको दिनमा चाहिँ म कन्फ्युजै, अब यति गते यति तारिक चाहिँ ठ्याक्क थाहा थियो। त्यो एउटा चाहिँ अरू दिनभन्दा अलिकति डिफ्रेन्ट हो
जन्मदिनको रमाइलो त्यही हो नि त।
है।
वन्स अगेन ह्याप्पी बर्थडे। अब आज तिम्रो बर्थडे दिन हामीले फेरि अब समसामयिक विषयमा कुरा गर्न पाएको कति रमाइलो लागिरहेछ है।
Thank you है। ओ के अरे बर्थडे र उमेरकै बारेमा कुरा गर्ने हो क्या समीर?
नगरौँ अब त्यो त बर्थडे भनेपछि अब उमेर भनेर किन जाउँ, उमेर भनेको नम्बर मात्रै हो, आफ्नो मन कति तरुलो छ त्यसमा भर पर्छ अरे होइन। र एउटा कुरा के अरे भन्दाखेरि मन एउटा हुन्छ अरे, उमेर अर्को हुन्छ अरे कि, र मन र उमेर कहिले पनि मिल्दैन अरे कि।
ओके होइन, अहिले एउटा तिमी त यस्तो सोसियल मिडियामा धेरै छौ पनि होइन, hashtag you choose your own age भनेर पुरै छ कि आफू जति वर्षको आफूले फिल गराउने हो त्यो आफैले गराउने हो अरे, उमेर चाहिँ खालि नम्बर मात्रै हो कि।
ए ए हजुर, ए ओके,
अनि त्यसको ज्वलन्त र एकदमै राम्रो उदाहरण हाम्रै आँखा अगाडि नै हुनुहुन्छ होइन।
मेरो आँखा अगाडि पनि हुनुहुन्छ होइन, आफ्नो ठाउँमा छ त्यो।
हो, एकअर्काको तारिफ गर्न बन्द गरौँ, फेरि अहिले हामीलाई भ्युवर्सहरूले गाली गर्नु होला।
गाली गर्नुहुन्न, कहिले कहिले बर्थडेको वर्षमा एक दिन हुने जन्मदिनमा त त्यति अलिकति त्यति मौकाको फाइदा त लिनु पऱ्यो नि होइन।
पऱ्यो पऱ्यो पऱ्यो।
सुन न, अब आज हाम्रो कार्यक्रममा जाने क्रममा तिम्रो के थियो?
मेरो होइन, तर आज सकारात्मक न्युजबाट सुरु गर्नुपर्छ, त्यति चाहिँ रिक्वायरमेन्ट, त्यति चाहिँ रिक्वायरमेन्ट।
हुन्छ गर न, तिम्रो जन्मदिन नै हो। ल आज सकारात्मक सुरु गऱ्यो, तर सबै सकारात्मक हुन्छ भन्ने पनि छैन।
ए त्यो त कसरी हुन्छ र? त्यो त लाइफ नै हेर्न मै सधैँ सुखै सुख हुन्छ र, कहिले सुख कहिले दुःख होइन।
त्यही त, ब्यालेन्स हो, हुँदैन।
अनि यो त सकारात्मकै सकारात्मक जान्छौँ भने त हामी फेरि फेक भयौँ नि त समीर।
ल तिमीबाट सुरु गरौँ नि त आज तिम्रो जन्मदिन, तिम्रोबाट आज सकारात्मक हाम्रो पत्र पत्रिका भएको हामीले जुन अहिले छलफल गरेको छ तिम्रोबाट सुरु गरौँ न।
ल ठिक छ, मेरो अगाडि पत्रिका पनि छ, मैले ताने पनि, म सेयर पनि गरिदिइहाल्छु है।
जाने
यो मलाई कस्तो एकदम रमाइलो लागेको कुरा चाहिँ, Federal Education Bill proposes revoking passport if a student refuses to serve nation after studying on government grant. भनेको अब के भनेछ रमाइलो, यो मलाई किन एकदम रमाइलो लाग्यो भने हामीले सरकारी अब स्कलरसिप ग्रान्टमा
सरकारी पैसा भनौँ न,
पढ्यौँ हामीले, अब अनुदान भन्छ कि होइन, अनुदान भन्छ, सहयोग भनौँ, जस्तै अब केहीमा नाम निकाल्यौँ, केही गऱ्यौँ र स्कलरसिपमा हामीले पढ्यौँ भने चाहिँ हामीले होइन
सरकारी सहयोग भनौँ न। आज विदेशमा विशेष विदेश गयो भने बिल भएको छैन कि नेपालीलाई पनि हो कि विदेशमा दुवैले?
विदेशको लागि मात्रै हो र यो? I think you should be both है। म अब फेरि डिटेलमा पढेर कुरा सेयर पनि गर्छु।
ल हुन्छ हुन्छ
त्यो गर्यो भने चाहिँ हामीले आफ्नो नेसनलाई चाहिँ सर्भ गर्न पर्ने भन्ने आयो।
पर्छ
त्यो भनेको त ठिक पनि हो नि, म्युचुअल हुनु पर्यो नि त सबै चिज।
एकदम होइन। देशले दिएको सहयोगमा पढ्ने होइन र देशलाई के पनि नदिने भन्यो भने त त्यो ठिक होइन नि त। त्यो पनि पासपोर्टै झिकिदिने रिभोक गरिदिने भन्ने कुरा छ।
एकदमै होइन, रिभोक गरिदिने भयो।
त्यो आयो मलाई त मन पऱ्यो।
हो हो,
मान्छेले अग्रेसिभ भन्ला, मलाई त ठिक लाग्यो।
यत्तिकै पनि देशको सहयोग केही पाएको छैन, आफ्नै बलबुतामा पढे पनि आफ्नो देशलाई गर्नै पर्ने हो नागरिकको हिसाबले भने।
परिहाल्छ, हो पर्छ, हो पर्छ
झन् राज्यकै पैसा युज गरेर आफू माथि गइन्छ, पढिन्छ र त्यो गरिन्छ भने त राज्यलाई त गर्नु पर्यो नि त, होइन?
एकदमै। देशले आफूलाई दिएको सुविधा सहयोग आफूले फिर्ता नगर्ने हो भने आफूले देशप्रतिको जिम्मेवारी के भन्ने कुरा चाहिँ यो बिलले प्रपोज गरिरहेछ। मलाई चाहिँ यो ठिक लाग्यो।
एकदम मैले त यसमा फेरि पछि हामी डिटेलमा कुरा पनि गरौँला होइन।
जरुर जरुर।
सकारात्मक कुरा भनेको भएर समीरले मैले एउटा सकारात्मक कुराबाट सुरु गरिहालेँ
एकदम तिमीले यो रानी पोखरीको के आर्मीको के के भन्दैछ नि तिमीले यसमा हो कि कान्तिपुर हो यो?
होइन। त्यो यो
त्यो तिमी नै भन न एकचोटि। मलाई तिमीलाई एकदम खुब इच्छा लाग्यो, रमाइलो लाग्थ्यो।
होइन, इच्छा लागेको भन्दा पनि मेरो त्यो अटेन्सन ग्र्याब गरेको भनौँ न, शिवलिङ्गको पुरानो भक्तपुरमा रहेको रानी पोखरीको चाहिँ सरसफाइको क्रममा पुरानो शिवलिङ्ग, चारमुखे शिवलिङ्गको पुरातात्विक मूर्ति चाहिँ फेला परेको छ होइन।
अर्को रमाइलो सकारात्मक कुरा। जरुर, कति राम्रो।
अनि काठमाडौँको रानी पोखरी भन्दा 40 वर्ष पुरानो यो पोखरी चाहिँ 35 वर्ष यता नेपाली सेनाको नियन्त्रणमा छ।
ए
तर अब त्यही स्थानीय दिवाली पूजाहरू बाहेक अन्य सेनाले चाहिँ सर्वसाधारणलाई प्रवेशमा रोक लगाएको छ, त्यस्तो त्यो सबैको लागि एभाइलेबल पनि छैन। अनि यो अघि मैले कुरा उठाउनुको पछाडि चाहिँ यो रानी पोखरीको कुरा गर्दाखेरि हाम्रो यो काठमाडौँकै मुटुमा रहेको रानी पोखरीको म जहिले पनि कुरा गरेर हुन्छु, अनि त्यही कुरामा मैले तिमीलाई कुरा गरेको मात्र।
गर्नै पर्छ। र त्यही कुरै निक्लिहाल्यो। र हामीहरू अहिले पनि इच्छुक छौँ कि हाम्रो रानी पोखरी सरिता जसरी भए पनि यसलाई रिभाइभ गरियोस्। हाम्रो एउटा गहना हो, सहरको गहना मात्र नभई देशको गहना हो रानी पोखरी। त्यसलाई त्यो जस्तो दुर्दशामा छोड्नु भनेको त पापै लाग्छ जस्तो लाग्छ मलाई त। यो त एकदम गलत हो। र हाम्रो मेयर लगायत सम्बन्धित निकायहरूले यसलाई छिटोभन्दा छिटो बनाउनुपट्टि लाग्नुहुनेछ भन्ने हाम्रो इच्छा छ। उहाँहरू आज समाचारमा उहाँ चाइनाबाट के अवार्ड लिएर आउनुभयो भनेर समाचार आएर छ। यस्ता त कुरा ठिकै छन् कि चाइना जानुहोस्, विदेश जानुहोस्, घुम्नुहोस् ठिकै छ, आफ्नो देशमा भएको कुरालाई पनि ध्यान दिनु होला। किनभने आफ्नो देशमा भएका, आफ्नो सहरमा भएका दुर्दशालाई चाहिँ त्यसै साइड ल्याएर त्यसै छोडिदिएर आफू चाहिँ नि विदेशमा ल्याएर अवार्ड ल्याएर कुनै पनि फाइदा हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
कस्तो हुँदो रहेछ भने अब मैले फिल गरेको कुरा है, correct me if I'm wrong होइन। अब हाम्रो फेरि सबैले जे गर्यो त्यही कुरा गर्ने, त्यही कुरा पोक गर्न मन पनि लाग्दैन, तर अब हाम्रो मेयरकै कुरा आइ नै हाल्यो, रानी पोखरीको कुरा आउँदा उहाँको कुरा नआउने कुरा पनि भएन होइन। जस्तै धेरै जसो अब जनताहरूले आफैले पिक गरेर पठाएको मेयरसँग उहाँहरूले सेटिस्फ्याक्सन सन्तुष्ट नभइसकेपछि त्यो पोजिसनमा भएको मान्छेले पनि मैले यदि मलाई दिएको अथवा मसँगबाट आशा गरिएको कुराहरू मैले गर्न सकिनँ भने अरू कोही हुन्छ कि उसले गर्न सक्छ कि भनेर त्यो पद अर्काको लागि एभाइलेबल गराइदिनु पर्ने हो कि मलाई मात्र त्यस्तो लाग्यो हो कि
हो नि, होइन तिमीलाई लागेको ठिक हो त्यो, होइन सकेन भने छोड्नु पऱ्यो,
होइन? किन सबैले यत्रो भनिसकेपछि पक्कै पनि उहाँले आफूले नसुन्नु भएको त होइन होला
होइन त्यही त। त्यसले गर्दा सदा यो गहन विषय हो, त्यसलाई फेरि हामी छलफल गर्छौँ र हामीले विषय उठान गरेर रहन्छौँ कि यदि मान्छेले काम गर्न सक्दैन भने साइड लगाइदिनुपर्छ होइन, गर्ने मान्छे छोडिदिनु पऱ्यो होइन।
होइन। र फेरि यदि केपेबल छ त्यो मान्छे होइन, केपेबल छ, इच्छुक छ, गर्न चाहन्छ भने त सकिँदो रहेछ भन्ने इक्जाम्पल त हामीले धेरैवटा देखेका छौँ नि।
हो नि, देखाएको छ। बिजुलीबाटै सुरु गरौँ होइन, अब यस्ता अरू उदाहरण पनि छन् होइन।
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
सरिता, यो भनेको नेतृत्वको कुरो हो। नेतृत्वको कुरा गर्दा गर्दा अब राष्ट्रपतिको कुरा आउँछ र यो अहिले पत्र पत्रिकामा सरिता धेरै विषय उठान भइसकेको छ र हामी पनि त्यसबाट पर रहन सक्दैनौँ।
अहिले राष्ट्रपति उपराष्ट्रपतिहरूको भवन, उहाँहरूले लिन खोज्नुभएको सुख सुविधाहरू, उहाँहरूले खोज्नुभएको ऐस आरामले गर्दा एउटा जनमानसबाट के एउटा डर उत्पन्न भएको छ भन्दाखेरि के हामी र त्रास कि हामी के पुरानो पद्धति र पुरानो पञ्चायतकाल अथवा त्योभन्दा पछाडि राणा शासन जान ला त होइन भन्ने एउटा त्रास चाहिँ उत्पन्न हुन लाग्छ।
त्रास,
किन भन्दाखेरि देशको ढुकुटीलाई सखाप पार्ने किसिमले अथवा सखाप त नभने त्यसको दुरुपयोग हुने किसिमले अगाडि बढाए जस्तो देखिन्छ। जस्तो अब उपराष्ट्रपतिले अब समाज कल्याण उसको आयोगको बिल्डिङ लिनु, अब राष्ट्रपति भवन त्यतिले नपुगेर पुलिस एकाडेमीमाथि हात हाल्नु र पुलिस एकाडेमीलाई चाहिँ राष्ट्रपति भवनमा कन्भर्ट गरेर त्यो चाहिँ ट्रेनिङ सेन्टर चाहिँ काभ्रेलाई पट्टि पठाउनु कतिको जायज हो होइन।
समाज कल्याण,
त्यतिले नपुगेर अब के अरे राष्ट्रपतिको लागि भनेर हेलिप्याड बनाउने रे, हेलिकप्टर ल्यान्ड गराउनलाई है। त्यतिले नपुगेर राष्ट्रपतिको लागि भनेर 18 करोडको गाडी किन्ने रे भनेर आजको अन्नपूर्ण पोस्टले रिपोर्ट गरेको छ। राष्ट्रपतिलाई गाडी किन्न 18 करोड भनेर कुरा छ। अब यहाँ मुख्य कुरा चाहिँ राष्ट्रपतिलाई गाडी किन्नलाई भने एउटा गाडी दुईवटा गाडी भन्दा नि 18 करोड खर्च गरेर गाडीहरू किन किन्नु पर्यो भन्ने प्रश्न अर्को आउँछ। कतिवटा गाडी चाहियो, कतिवटा सुविधा चाहियो। एउटा संवैधानिक अङ्गमा बस्नुभएको होइन, संवैधानिक राष्ट्रपतिलाई त्यत्रो सुख सुविधा किन चाहियो? राम्रोसँग बसे पुगिहाल्यो होइन, अरूले भन्दा राम्रै पाउनु भएको छ भनेपछि यो। र त्यो अहिले भन्यो नि कति कुरा गरेर देशमा बाटोघाटो बनाउनलाई पैसा छैन देशमा।
त्यसकै साइडको न्युज तिमीले त्यो फोटो हेऱ्यौ?
त्यही त हेरी हेरी बाटोघाटो यहाँ जोखिमपूर्ण यात्रा भनेर अन्नपूर्ण पोस्ट आज साइडमा अर्को बाटो देखाएको छ।
एकदम कन्ट्राडिक्ट्री लागेको थियो कि मलाई त्यो दुईटा फोटो।
त्यही त एकापट्टि हेर घोडा चढेर गधाहरू चलाएर बाटोघाटो सुविधा नभएको ठाउँमा मान्छेहरू दुःख गरेर गाउँलेहरू हिँडिरहेछन् देशका दुर्गम ठाउँमा भने उच्च तहका उच्च पदका हाम्रो नेपालका सरकारका राज्यका अङ्गहरूलाई र व्यक्तित्वहरूलाई चाहिँ सुविधा त्यस्तो चाहिएको छ।
खच्चड।
भनेपछि हामीले पहिले पनि कुरा गरेँ नि त सरिता कि हामी कहाँ छौँ, हाम्रो देश के हो, हामी कति विकसित छौँ, कति विकसित छैन, हामीसँग कति पैसा छ, कति पैसा छैन, र त्यो पैसा जहाँबाट आयो नि त्यो कति मिहिनेतबाट आएको छ पैसा, कसको, हामी सबैको करबाट, वैदेशिक रोजगार जानुभएको हाम्रो दाजुभाइ दिदीबहिनीको करबाट आएको पैसालाई यसरी दुरुपयोग गर्न पाइन्छ कि पाइँदैन भन्ने कुरा चाहिँ नि हामी नागरिकले सुन्नुपर्ने र सोध्नुपर्ने बेला चाहिँ अब आउनु थाल्यो जस्तो लाग्छ मलाई।
समीर, यही कुरामा पनि कस्तो हुन्छ भने हरेक कुराका दुईटा पाटाहरू हुन्छन्। हिजो यो कुरा हामीले आशिषले र मैले पनि कुरा गरेका थियौँ, जसरी पुलिस को त्यो लाई चाहिँ हेलिप्याड त्यहाँ बनाउने भन्ने कुराको कुरामा त्यसलाई डिटेलमा अब पक्कै पनि मैले हिजो पनि के भनेकी थिएँ भने राज्यले कुनै कुरा डिसाइड गर्दाखेरि यो चिजले जनतालाई कतिको सफ्ठ्यारो पर्छ अथवा अप्ठ्यारो पर्छ भनेर पहिला सोच्छ होला हामीले सोच्नु पर्दाखेरि होइन, र गर्न लागेको चिजहरूमा पनि यो यो कारणले यस्तो हुँदैछ भनेर त्यसका कजेसहरू पनि भनिदियो भने ओके, ट्रेनिङ सेन्टर सानो भएको थियो त्यही भएर त्यसलाई ठुलो बनाउनलाई अर्को ठाउँमा लिएर गइयो अथवा त्यहाँ यस्तो भयो भन्ने भयो भने हामीले पनि ए रिजन यस्तो रहेछ, किनकि जहिले पनि कुनै पनि कुराका दुई पाटा नै हुन्छन्, त्यो हुन्थ्यो होला।
ट्रेनिङ सेन्टर। जरुर।
तर केही नभइकन अनि कतिपय कुराहरू जस्तै मन्त्रीहरू बसेको बैठकको हामीलाई केही पनि थाहा नहुने, अनि हामीलाई केही कुराहरू पनि थाहा भएन भन्दाखेरि त्यो त पत्ता लगाउनु पर्यो नि भनेर विशिष्ट व्यक्तित्वहरूकै रेस्पोन्स आउने, अनि अन टप अफ that हामीले यस्तो न्युजहरू पढिराख्ने जहाँ चाहिँ भनौँ न कतिजना कति ठाउँमा बर्खाको बेलामा बाढीले पूर्वाधारहरू केही पनि गर्न सकेका छैन, अब जाडो आउँदैछ, हाम्रो मधेसतिर शीतलहर लागेर ओढ्ने ब्ल्याङ्केट तातो नभएर हाम्रा दिदीबहिनी दाजुभाइहरू होइन होइन।
नागरिक स्तरबाट उठाउनु पर्ने अवस्था छ राज्यले नसकेर।
अनि हो हामीले के अरे यो ब्ल्याङ्केट रन भनेर आफआफ्नो हिसाबमा हामीले ब्ल्याङ्केटहरू डोनेट गरेर चाहिँ तातो राख्ने त्यो न्युजहरू पढ्दै गर्दा फेरि यस्ता न्युजहरू पढ्दाखेरि चाहिँ अब एउटा रिस उठ्ने र राम्रै चिजलाई पनि नेगेटिभली देख्ने हाम्रो एउटा नेचर बनी पनि सकेको छ, किनकि हामीले त कम्पेयर एन्ड कन्ट्रास्ट गर्छौँ नि।
होइन होइन सर, त यस्तो छ कि सुख होइन सुविधा चाहिन्छ। उच्च पदमा बस्नुभएको हाम्रो जुन नेपाली नागरिकहरू हुनुहुन्छ उहाँ आखिर नागरिकै हो, कुनै उहाँहरू नागरिकभन्दा माथि होइन, उहाँ नागरिक हो, राष्ट्रपति प्रधानमन्त्री सबै नागरिक हो। उहाँलाई त्यो दिएको छ, जिम्मेवारी दिएको छ, त्यो जिम्मेवारी अनुसार उहाँले के सुविधाहरू पाउनुपर्छ, त्यसमा दुई मत छैन सर त। तर कुरा के छ भने पाउने भन्दा कति गुणा माथि उहाँहरूले खोजिरहनु भएको छ भन्ने कुरा आयो कि यहाँ आफ्नो लेभल पाउने छैन छैन, देशले दिन सक्ने अनुसार दिने ठिक छ, तर घाँटी हेरेर हाड निल्नु भन्ने जुन छ परिपाटी, जुन सोचाइ र भनाइ यस्तो बेला काम लाग्छ कि हाम्रो गर्नुपर्ने काम भन्दा चाहिने गरेको छ, देशले खोजेको कुराभन्दा साइडबाट अरू ठाउँमा पैसा यस्तो कुरामा पैसा गइरहेको छ कि ढुकुटी यस्तोलाई चलाइरहेको छ कि भन्ने प्रश्न हो नि त यहाँ।
मलाई त कहिलेकाहीँ कस्तो पनि लाग्छ भने यो चाहिँ एकदमै राष्ट्रपतिबाट आफूबाट आएको यस्तो नगरेको नभइकन कतिजनालाई यस्तो चिजहरू गर्दाखेरि आफूलाई पर्सनली कहीँ कतैबाट बेनिफिट हुने हुनाले, आफू राइट ठाउँमा हुने हुनाले त्यो भएको हुनसक्छ कि होइन, त्यो हुनसक्छ।
बेनिफिट अफ डाउट दिउँ हामीहरू
कहिलेकाहीँ हामीले यो यस्तो कुराहरू गरिराख्दाखेरि, किनकि यो त हाम्रो कन्करेन्ट एभ्री डे टपिक बनिरहेको छ समीर होइन, अनि यो हुँदाखेरि चाहिँ जस्तै यो कुराहरूको डिसिजन गराउनु हुने अथवा यस्तो गर्नुपर्छ भनेर सजेस्ट गर्नुहुने उहाँहरूसँग पनि हामीले छलफल गर्न पाइयो भने किन रहेछ त भन्ने कुराको चाहिँ हामी एउटा निष्कर्षमा आउन पाइन्छ जस्तो लाग्छ।
जरुर। यसो गर्दा बेस होला, उहाँहरूको सुझावकर्ताहरू हुनुहुन्छ, कसैलाई हामीले बोलाएर उहाँहरूलाई निमन्त्रणा गरेर हामी छलफल गरौँला नि त उहाँहरूसँग होइन?
हो, फेरि फेरि तिमीले यस्तो राम्रो कुरा भन्यौ नि आज, र यो पर्सनल, यो चित्त नबुझाइ समीरको पर्सनल्ली उसको अथवा मेरो मात्र होइन, यो त हामीले बाहिर सुन्ने कुरालाई हामी प्रेजेन्टर भएको हिसाबले हामीले प्रेजेन्ट गरिदिने हो।
हामी होइन, जरुर जरुर
सबैजनाको हामीहरूको सिटिजनको आवाजलाई एउटा किन यस्तो भइरहेछ त भन्ने त यो त हाम्रो हक अधिकारको कुरा त हामीले गर्नु पाउनु पर्यो नि।
जरुर। र मुख्य कुरा सर त तिम्रो यसमा मिडिया, अहिले त हामी मिडियाकर्मी भएर तपाईँहरूको अगाडि पेस भएको छौँ नि त, हामीहरू अरू बेला हाम्रो आफ्नो पेसामा छौँ, तर अहिले गुड मर्निङ नेपालमा बस्दा चाहिँ नि हामी समाजले बोलेको कुरा अगाडि राख्दैछौँ, किन हामी यो ठाउँमा छौँ, हामीले बोलिदिनेछौँ र समाजमा भएका कुराहरू मैले सुनेको कुरा मैले आज राखिदिएँ।
हो हो हो,
र अहिले समाज परिवर्तन भनेकै समाजले भनेको कुरालाई अगाडि राखिदिएर अनि जो सम्बन्धित व्यक्ति र निकायहरूले त्यसलाई सुन्ने हो।
एकदम एकदम
त्यो त्यहाँ यहाँहरूसँग ल्याउने, टिभीबाट यहाँहरूसँग ल्याउने जिम्मेवारी हाम्रो भावनाले तपाईँहरू सुनिरहनु भएको छ, जो जसले सुनिरहनु भएको छ। र म कन्फिडेन्ट छु, म एकदमै कन्फिडेन्ट छु सरिता कि हामीले जुन कुरा बोलिरहेको छौँ अहिले हामीलाई हेर्ने दर्शक धेरै टाउको हल्लाइरहनु भएको छ र हो पनि भनिरहनु भएको छ। हामीले कुनै गलत कुरा भनेको छैन, होइन त?
ट्रु होइन, एकदम ट्रु। र तिमीले फेरि पनि भन्यौ नि, अहिले सोसियल मिडियामै पनि हामीले आफूले कहिलेकाहीँ सपोज कुनै चिजहरू हामीलाई चित्त बुझेन र भन्यो भने ए हामीहरूको त यहाँ अहिले कस्तो छ भने पार्टी विभाजन गरिदिने परम्परै छ होइन।
छ छ छ
अब कुनै चिज मैले मन परेन भने पनि ए यो अर्को पार्टीको होला त्यही भएर यो पार्टीले गरेको मन परेन होइन, यस्तो भनिदिने चलन त एकदमै छ।
एकदमै एकदमै
त्यही भएर पनि हामी त एउटा गर्वका साथ के भन्न सक्छौँ अहिले भने हामी कुनै पार्टी संस्था सङ्घ संस्थासँग जोडिएका छैनौँ।
छैन,
त्यसैले पनि हामी तिनजनालाई भनौँ न, हामीले बिहान चाहिँ हामीले एकदम गर्वका साथ जुन पनि कुरालाई नराम्रो लाग्यो भने जुन चाहिँ पार्टीकोलाई पनि भन्न सक्ने क्षमता त हामीसँग छ।
एकदमै सरिता यसमा जोडिदिइहाल्यो। अहिले सोसियल मिडिया, ट्विटर, फेसबुकमा एउटा के छ भने राज्यले गरेका राम्रा नराम्रा कुराहरू टिका टिप्पणी हुन्छ, तुरुन्तै हुन्छ। अझ ट्विटर हेऱ्यो भने त तुरुन्तै हुन्छ, हामीलाई थाहा भएको कुरा हो। र एउटा के नराम्रो परिपाटी छ सरिता भन्दाखेरि, र मैले कुनै कुरा सरकारले गरेको राम्रो काम पनि म कति औँलाएको हुन्छु ट्विटरमा, त्यो भन्नासाथ विपक्षीका समर्थकले ओहो यो त एकदम यो गठबन्धनको समर्थक रहेछ भने, अब यो अहिले शब्द छ हनुमान भन्ने शब्द छ, हनुमान जस्तो महत्त्वपूर्ण एउटा भगवान् भनौँ उहाँलाई चाहिँ नि उहाँको शब्दको दुरुपयोग भएको छ हाम्रो देशमा।
हो त्यही
तर जे भए पनि अब भोलि मैले गएर यो राज्यले गरेको एकदम गलत छ है भने फेरि त्यहाँ वाम गठबन्धनका साथीहरूले चाहिँ ओहो यो त कङ्ग्रेसी रहेछ अथवा यो अरू अन्य पार्टीको रहेछ भन्ने भन्नुको मतलब यो देशमा अहिले प्रब्लम के छ भन्दाखेरि राम्रो कुरा गऱ्यो भने त्यसलाई राजनैतिक रङ दिने एकदम नराम्रो मान्छे।
हो
मैले यसको म एक दुई किसिमले शिकार पनि भइसकेको छु, तर शिकार गराउनु भने आफै पनि अलिक एकछिन म मूर्ख नै भन्छु।
हो।
जहिले पनि राजनीतिक रङ दिएर मान्छेलाई हेर्ने मान्छेलाई म मूर्ख भन्छु।
होइन, सबैभन्दा पहिला हामी यो देशको नागरिक हौँ, चाहे जुन चाहिँ पार्टीले गरोस् जे गरोस्, राम्रो कुरा राम्रो, नराम्रो कुरा नराम्रो।
नागरिक हो नि,
र ल भनौँ के अरे आफूले सपोर्ट गरेको आफू ढल्किएको पार्टीले नगरिकन अर्को कुनै पार्टीले पनि देशलाई जनतालाई भलो हुने कुरा गरेको छ भने त अर्को पार्टीले मन नपराउने भन्ने त त्यो हुँदै हुँदैन नि, हुन्छ र?
हुँदैन।
किनकि त्यो सुविधा त एज अ नागरिक त जुन चाहिँ पार्टीकोले पनि पाउँछ नि त।
यो प्रदूषण जस्तै हो कि प्रदूषण भएको ठाउँमा म यो पार्टी, म ऊ पार्टी, म यो म ऊ विचार भन्नै मिल्दैन, सबैलाई अफेक्ट गरेर हुन्छ होइन, सबैले सास फेरेर हुन्छ होइन। त्यसले गर्दाखेरि यो कुनै माहौल राम्रो बनायो भने जुनै पनि तब्का, जुनै पनि दल, जुनै पनि जेन्डर जताबाट आए पनि, जहाँबाट आए पनि मुख्य कुरा हामीहरू जात जातीय जे कुरा गरे पनि देश राम्रो भयो, देशमा हाम्रो माहौल राम्रो भयो भने सबैले फाइदा उठाउन सक्छौँ।
एकदमै एकदमै
त्यसले गर्दा हामीले त्यो कुनै म यही म उही भनेर त्यसमा बढ्ता फोकस गरेर बस्दा चाहिँ नि के हुन्छ भन्दाखेरि माहौल बिग्रिन्छ कि।
एकदमै होइन। र कतिपय कुराहरू अहिले पनि हामीलाई पनि चित्त नबुझेर हुनसक्छ। हामीले नै यहाँ बिहानमा भनेका कति कुराहरू किन यस्तो गरेको होला भनेका कुराहरूको पनि राम्रो पछि रिजल्ट आउन सक्छ। किनकि अहिलेको हामीले गभर्मेन्टलाई हेऱ्यौँ भने पनि यो इन्भाइरोमेन्टमा जहाँ यति धेरै नेगेटिभिटी छ, जहाँ यति धेरै यो पार्टीले गर्यो नराम्रो गर्यो, अब कस्तो सेन्सिटिभ इस्युहरू जस्तै निर्मला हत्याकाण्डको इस्युहरू, ए यो पार्टीले सकेन हामीले गर्यो भने त हत्यारा पत्ता लगाइदिन्छौँ, यस्ता यस्ता स्टुपिड के भन्छ रिजनिङहरू नआएका हामीले नसुनेका होइनौँ होइन।
एकदमै
अनि र मलाई नै पनि कस्तो फिल हुन्छ भने अहिले नै पनि दुई तिहाईको भए पनि कुनै पनि डिसिजन मेक गर्न गभर्मेन्टलाई सजिलो पनि छैन र त्यही भएर नै अझै पनि हामी कति कुराहरू चित्त नबुझ्दा पनि अझै पनि हामीले बेनिफिट अफ डाउट त दिइरहेका छौँ नि, हुन्छ कि हुँदैछ कि।
छैन, एकदम
अनि यो आशालाई चाहिँ यस्ता यस्ता न्युजहरू हरेकचोटि आइराखेर चाहिँ निराशामा नबदलिदियोस् मात्रै भन्न खोजेको।
एकदम सर। यसमा अर्को एउटा यही थपिदिइहाल्नु कि अहिले यो देशमा विपक्षी दल छैन जस्तो लाग्छ कि, विपक्ष नै छैन जस्तो लाग्छ कि। अब कङ्ग्रेसकै अब पढ्ने भने अब पोलिटिकल धेरै नजाउँ, तर गठबन्धनभन्दा बाहिरका दलहरू खासै बलियो छैन। त्यसले गर्दा अब विपक्ष त चाहियो नि, कि मधेसी दलहरू हुनुपर्छ कि मिडिया हुनुपर्छ। अहिले राज्यको विपक्ष भनेको कि मधेसी दलहरू हुनुहुन्छ कि मधेस अथवा जातीय लडाइँको दलहरू हुनुहुन्छ अथवा मिडिया नै छ, त्यो बोल्ने ठाउँ त्यसै गर्दा। सर त जाँदा जाँदै एउटा कुरा म अहिले भनेको एउटा छोइदिइहाल्छु। साइकल यात्रीको विडम्बना दुःख चाहिँ अहिले मैले भनेको थिएँ, लाबिम, भाटपटेनी यस्ता यस्ता ठुल्ठुला स्टोरहरू, अन्य स्टोरहरूले चाहिँ साइकल यात्रीहरूलाई साइकल पार्किङ गरेर चाहिँ नि कुना काप्चामा जानुपर्ने बाध्यता जुन बनाइदिइरहनु भएको छ उहाँहरूले, साइकल यात्रीहरूलाई ठ्याक्क स्ट्यान्ड राखिदिएर सडककै लेभलमा सहज पहुँच हुने त्यो गराइदियो भने अरूले पनि साइकल चढ्न उहाँहरूले हौसला पाउनुहुन्थ्यो, न कि कुना काप्चामा मोटरसाइकल राखेको ठाउँमा अन्डरग्राउन्ड पार्किङमा कहाँ साइकल ठोस्ने भनेर भन्नु चाहिँ नि मेरो विचार चाहिँ नि अलिकति गैर जिम्मेवारी जस्तो लाग्यो। र कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटीको हिसाबले जो जसले हेर्नु भएको छ तपाईँ त्यसमा हुनुहुन्छ भने पैदल यात्री, साइकल यात्री र will chair यात्रीहरूलाई चाहिँ नि प्रायोरिटीमा राखिदिनु होला र उहाँहरूलाई चाहिँ यो कुना काप्चा खोज्ने तपाईँ जुन परिपाटी छ त्योबाट तपाईँहरू बाहिर निक्लिदिनु होला र हामी सबै साइकल यात्रीलाई पनि सहज चाहिँ नि पारिदिनु होला। प्लिज, मैले धेरै भोगेँ, मैले एकसाथै भोगेँ।
होइन, अरू केही गर्न सकिएन भने पनि साइकल यात्रुहरूले चाहिँ इन्भाइरोमेन्टलाई हेल्प गरिराख्नु भएको छ, एज अ thank you नै पनि हामीले एप्रिसिएट गरिदिउँ, उहाँहरूको हौसला बढाइदिउँ।
हो, इन्धनको कमी गरिदिनु भएको छ होइन, स्वस्थ रहनलाई मौका दिइरहनु भएको छ होइन, यी सबै कुरा चाहिँ ध्यान दिउँ प्लिज। किन मैले हिजो भाटपट्टि र लाबिममा मैले साह्रै दुःख पाएको छु एक्चुअली पाटनको।
आगामी दिनहरूमा समीर यस्तो दुःख भोग्न नपरोस् र अप्रिसिएट गरिदिनु होला भन्ने अब आशा नै गर्न सकिन्छ होइन। नभए पनि हामी यहाँ बसेर बेला बेलामा पोक गर्ने काम चाहिँ गरिरहेको छौँ समीर।
हामी पोक गर्छौँ, पोक गर्छौँ। म त फेरि साइकल बारेमा एकदम पोक गर्ने मान्छे पनि गरौँला। के भने आज समाचारको बेला भइसक्यो जस्तो लाग्न थाल्यो मलाई त।
I think समाचारको बेला
अब हुन लाग्यो अरे, अब आज समाचारमा को हुनुहुन्छ थाहा हुँदै गर्छ होला। र त्यो बिचमा अब सर त अब के अब तिम्रो
होइन, जाँदा जाँदै आजको हाम्रो छलफल मलाई एकदम रमाइलो पनि लाग्यो होइन।
रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो,
फेरि कस्तो हुन चाहिँ सक्नु पर्यो, लास्टमा एक लाइनमा भनिहाल्छु भने हाम्रै पार्टी मैले सधैँ नै सपोर्ट गरेको पार्टीले पनि नराम्रो कुरा गरेको भने नराम्रो भन्न सक्नु चाहिँ मैले सक्नु पर्यो, त्यति हो, नागरिक हुनु पर्यो।
जरुर सक्नु पर्यो। त्यो भनेको नागरिक हुन थाल्नु पर्यो, नागरिक हिसाबले बोल्नु पर्यो। त्यति भन्दै सरिता आज हामीहरू अब इङ्ग्लिस न्युजतिर जाउँ। अब आज हाम्रो इङ्ग्लिस न्युजमा समय आइसक्नु भएको छ अमर प्रधानज्यू, र अमर प्रधानज्यूलाई welcome गर्दै तिमीलाई ह्याप्पी बर्थडे वान्स अगेन भन्दै have a good day.
Please Samir, please.
यहाँ सबैको दिन शुभ रहोस् र भोलि बिहान फेरि 6:40 देखि हामीलाई हेर्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। Sarita, bye, नमस्कार।
Thank you, bye bye bye.
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.